बेनी र रत्नेचौरको बीचको यो जङ्गलमा यसरी आगो लागि भइराखेको छ। पारी देख्न सक्नुहुन्छ पर्वतका धेरै ठाउँका जङ्गलहरूमा पनि आगो लागि भएको छ। यसरी म बाटोमा यात्रा गर्दै गर्दाखेरि यति ठुलो आगोको मुस्लो यहाँ देखेपछि उता जाउँ कि नजाउँ भएको छ। यसरी जङ्गलमा आगो लागि निकै बढिराखेको छ र उता कसरी जाने हेर्नुहोस् दर्शक महानुभावहरू। र यो बाटोमा अहिले यात्रा गर्नु पनि निकै जोखिम भएको छ। माथिको पनि पुरै आगो लागि भएको छ जङ्गलभित्र। यसरी हरियाली हुनुपर्ने जङ्गलमा आगोको मुस्लो यसरी बलिराखेको छ।